खबरदार सुरेन्द्र केसीलाई छोयो भने तिमीहरूको खर छैन खैर छैन भन्ने हजार मान्छेहरू 24 घन्टा मेरो घरको वरिपरि निस्किने भएपछि बल्ल मैले उम्मेदवारी दिने हो, नत्र मारिहाल्छन् नि यिनीहरूले। अब विजयको कुरा त अब बाकसमा मतपत्र परिसकेका छन्, तिमीहरूको विरुद्धमा उम्मेदवारी नै दिनु नहुने, तिमीहरूलाई लज्जाबोध हुनुपर्ने त्यो गर्दाखेरि। मलाई तपाईँ उम्मेदवार किन नदिनु भएको भन्छन् विश्वभरिका मान्छे, तपाईँले मेयरमा दिनुपर्ने डाक्टर साहब के हो यस्तो भन्छन्। यही हाल हुन्छ भनेर मैले नदिएको उम्मेदवार। जिउँदी आमाको छोरो त मै एउटा त त्यहीँ यो देशमा जसले जति गफ गरे तँलाई भोला झोलै बोक्नमा छोरी बुहारी स्वास्नी नै बोकेर हिँड्नमा गौरव लाग्छ भने हिँडिरह, कसैलाई दासत्व नै मन्जुर छ भने म के गर्न सक्छु भाइ? यो दासत्व हो, यो परजीवी हुनु हुँदैन। देखेन श्रीलङ्कामा कुन हालत भयो, त्यो दिन यहाँ आउँदैछ। अब त्यो दिन नआएर हुन्छ त।
आउँदैछ यो।
अब काठमाडौँको एउटा फोहोरसम्म यिनीहरू उठाउन सक्दैनन्। एक
हिजोबाट तपाईँलाई ट्याग लगाइदियो नि त, प्रवक्ता हो तपाईँ केपी ओलीको अथवा एमालेको भनेर ऋषि धमालले।
होइन त्यो त भनेर अब त्यसो भने ऋषि धमलै को हुन् त? युनिभर्सिटी प्रवेश गरेपछि म राजनीतिमा छैन, मलाई कुनै पार्टीसँग केही पनि लिनदिन छैन। घट्टे कुलोको माओवादी भनेर हिँड्थे यिनै ऋषि धमलाहरू। अब अहिले यिनै ऋषि धमलाहरू मलाई चाहिँ केपी ओलीको प्रवक्ता भन्छन् भने तिमी को हौ त भनिदिएको मैले। उनीहरूले त मलाई गुरु मान्नुपर्ने, प्रवक्ता होइन कि हाम्रा गुरु साँच्चै गुरु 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 नै हुँदो रहेछ भनेर लेखिरहेको। गीताले के भन्छ भने गलत कामको परिणाम कहिले पनि सही हुँदैन। म त एउटा मूल्य लिएर हिँडिरहेको छु बाबा, मलाई कुट्न किन आउनु पर्यो कसैले पनि? यो चुनावको सन्दर्भमा मैले सबैभन्दा बढी कसैको प्रशंसा गरेको छु भने त्यो को भन्नु त? सिर्जना सिंह। हिम्मत गरौँ नि त हामी। अब हिजोबाट रन्जु दर्शनाले के भन्नुभयो, आफू काङ्ग्रेसमा गइदिए। मैले पोलिटिकल साइन्समा पिएचडी गरेको छु मात्रै भनेर हुन्छ? पिएचडी गरे जस्तो देखिनु पऱ्यो नि। न्यायमा त्यही भनिन्छ क्या, न्याय गरेर मात्रै हुँदैन अरे, न्याय गरे जस्तो देखिनुपर्छ।
यहाँ हुनु।
तपाईँ हस्बेन्ड वाइफ हुनुहुन्छ भने शारीरिक सम्बन्ध राख्नुहुन्छ भन्ने कुरा पनि पुष्टि छ, तर तपाईँ टुँडिखेलमा आएर त त्यो चिज गर्न सक्नुहुन्न नि त। गर्नुभयो भने पनि त्यसलाई चाहिँ सिस्टम मानिँदैन नि त। छन् त पार्कमा यी पनि गर्छन्, अमेरिकामा त युरोपमा त लाइभ सेक्स पनि हुन्छ, मैले देखेर आएको छु त्यो। त्यसो भने म के गर्नु त, रत्न पार्कमै आएर श्रीमतीसँग सुतौँ? अब बाबुरामले चाहिँ यो सब उनले जे गरे गर्नु भइहाल्यो नि त, किन भन्दै हिँड्नु पर्यो? हाम्रो चाहिँ स्विच अफ गर भन्छ, म्यादीले नै भन्छ, उनीहरू चाहिँ फोटो खिचेर हिँड्छन्, पुरा गोली छ। के हेरेर बसेको छ नेपाल प्रहरी के के भन्नुहुन्छ तपाईँ, म्यादी के के? जब जनताले यो कुरा बुझ्छन् त्यसपछि सम्झिनुहोस् सुरेन्द्र केसीको उदय भयो। नाकाबन्दीका बेला त मैले खुल्लम खुल्ला एमालेलाई भोट हाल्दै हुन्छ भनेको थिएँ, अहिले त मैले एमालेलाई भोट हाल्नुपर्छ त काहीँ पनि भन्न सकिनँ। गोविन्दराज जोशीको छोरालाई नै त्यहाँ मरणासन्न पारेर कुटे। यो काङ्ग्रेस चाहिँ भनाइमा मात्रै अहिंसक र गान्धीवादी हो, यो हिंस्रक र गैर गान्धीवादी पार्टी हो वास्तवमा।
डाक्टर साहब स्वागत छ हजुरलाई।
ल धन्यवाद।
स्थानीय निकायको चुनाव सकिएको छ, मतगणना जारी छ र इन्ट्रेस्टिङ भइरहेछ कसले कति के कसो भन्ने कुरा। र हजुरको हिजो एउटा प्राइम टाइममा दिएको अन्तर्वार्ता पनि अलिक चर्चा भयो, एमाले नै अगाडि भन्ने कुरामा अगाडि हजुरले भनेको कुरालाई अगाडि बढाइरहनु भएको छ, त्यो कुरालाई साँच्चै नै हुँदैछ कि क्या हो भन्ने कुरा हो कि यो कस्तो एनालाइसिस हो? यहाँबाट सुरुवात गरौँ न।
होइन, अब त्यो नतिजाले नै बताओस्, खालि मैले अग्रताको हकमा भनेको त्यहाँसम्म कुरा मिलेकै छ। अब विजयको कुरा त अब बाकसमा मतपत्र परिसकेका छन्, फेरि अब सरकारले दाहिने देब्रे गर्छ, मतपत्र चपाएर पनि हराउने जिताउने गरी नै आएको छ, हामीले देखि नै आएका छौँ। तर अग्रता एमालेको हुन्छ, त्यसमा दुई मत छैन, त्यसमा दुई मत छैन।
त्यो चाहिँ दुई मात्रै छैन भन्नु। गठबन्धनको कुरा छ, एमालेदेखि डराएर गठबन्धन बनेका छन्, यसमा पनि एमाले नै अग्रता हुनुपर्ने कारण चाहिँ विशेषता के छ यसमा?
होइन, यसमा कारण के छ भने एमालेलाई उनीहरूले काल्पनिक आरोप लगाए, मान्छेमाथि त्यो आरोप लगाउनुपर्छ जुन आरोप जुन अपराध उसले गरेको हुन्छ। अब ऊमाथि चाहिँ काल्पनिक आरोप लगाइयो र प्रतिगामी भनेर लखेटियो। ऊमाथि त स्वेच्छाचारी संविधान विरोधी मात्रै आरोप लगाएर पनि हदैसम्मको कारवाही गर्न सकिहालिन्छ नि। तपाईँले चोरी गर्नुभएको छ भने तपाईँलाई डकैती मुद्दा लाउनु हुँदैन, जुन पञ्चायतका पालामा हुन्थ्यो नि, केपीमाथि नै डकैतीको मुद्दा थियो, ज्यानमाराको मुद्दा थियो। अब अहिले के भन्छन् मान्छे भने केपी त ज्यानमारा हो, उसले त झापामा मान्छे मारेको भन्छन्। सत्य के हो भने उसले त्यो व्यक्ति हत्याको राजनीति अस्वीकार गरेर अनि नेपाल छोडेर भारत गएर बसेका हुन् उनी, यो हो नि त सत्य त। त्यस कारण मेरो भनाइ के भने मान्छेमाथि त्यो आरोप लगाउनुपर्छ जो गल्ती उसले गरेको छ। जस्तो मैले के भने माओवादीलाई नै पनि आतङ्ककारी भने, वास्तव माओवादी आतङ्ककारी त थिएन नि त, होइन?
हो, कहिल्यै थिएन।
उसको हरकत माओवादी के अरे आतङ्कपूर्ण हरकतहरू उसले गर्थ्यो, तर आतङ्ककारी त ऊ कहिले पनि थिएन नि त, माओवादी आतङ्कवादी होइन नि त।
जस्तो काङ्ग्रेसलाई अन्तर्राष्ट्रिय तत्त्व भनियो, अब काङ्ग्रेस अन्तर्राष्ट्रिय तत्त्व हो त? झुटो आरोप हो नि। परिणाम के भयो भने यो आरोप लगाउनेहरू नै किनारा लागे। नत्र भने नेपाली काङ्ग्रेस खास गरी बीपी कोइराला त थ्रु आउट राज संस्थावादी हुन् नि, राजासँग मेरो घाँटी जोडिएको छ भन्थे।
भनेकै थिएँ।
तर त्यो राजासँग काम गर्ने कमल थापा, सूर्यबहादुर थापा यस्ता खालका मान्छे हुन् नि राजाका, जसले आफ्नो सत्ता स्वार्थको लागि काङ्ग्रेस र कम्युनिस्टलाई अनेक किसिमको आरोप लगाएर लखेट्ने काम गरे। यो होइन भनेको मैले, यो गल्ती हो। जे हो त्यो भने भइगयो नि त। अब एमाले जे हो त्यसमा पनि केपी ओलीको कुरा छ। अब एमाले भनेपछि त माकुने पनि एमाले हुन्, अमृत बोरा पनि एमाले हुन्, अरू अरू पनि एमाले हुन्, त्यो सबैको समष्टि न एमाले हो। अब यहाँ ओलीको कुरा गरौँ, ओली पनि प्रतिगामी हुन् त भन्दा ओली प्रतिगामी होइनन्, ओली स्वेच्छाचारी मात्रै हुन्। र उनले जुन प्रतिनिधि सभा विघटन सम्बन्धी कदम चाले त्यो चाहिँ गैर संवैधानिक मात्रै हो, त्यो प्रतिगामी होइन। प्रतिगामी भनेको त ठ्याक्कै शेरबहादुर हुन्, जसले व्यवस्था नै लगेर राजाको चरणमा सुम्पिदिए। र त्यो हिसाबले अहिले चाहिँ कन्टिन्युएसन छ। लोकतन्त्रमा परमादेशबाट प्रधानमन्त्री नियुक्त गर्न भनेको आफैमा प्रतिगमन हो। त्यस कारणले यो चिजलाई नेपाली जनताले कसरी हेरेका छन्, प्रोभाइडेडली पोजिटिभली हेरेको हुनुपर्ने भन्ने मेरो आकलन। जसरी मैले हेरेँ, जस्तो नाकाबन्दीका बेला त मैले खुल्लम खुल्ला एमालेलाई भोट हाल्दै हुन्छ भनेको थिएँ, अहिले त मैले एमालेलाई भोट हाल्नुपर्छ त काहीँ पनि भन्न सकिनँ, किनभने हजुर हजुर तर तपाईँलाई 10जना मिले, जस्तो गोविन्दराज जोशीको छोरालाई नै त्यहाँ मरणासन्न पारेर कुटे।
तर अग्रता चाहिँ हुन्छ है भनिरहनु भयो, तर अग्रता चाहिँ हुन्छ भनिरहनु भयो।
मैले बिहानै फोन गरेँ यहाँ गोविन्दराज जोशीजी, मैले हिजोदेखि त्यो फोन गर्ने प्रयास गरेको, सर्वत्र मैले बोलेँ, किन गरेको तिमीहरूले, तिमीहरूको विरुद्धमा उम्मेदवारी नै दिनु नहुने, तिमीहरू त अहिंसा भन्छौ, गान्धीका यहाँ ल्याएर गान्धी कथा वाचन गराउँछौ बानेश्वरमा ल्याएर, तिमीहरूलाई लज्जाबोध हुनुपर्ने त्यो गर्दाखेरि, किनभने तिमीहरू अहिंसक होइनौ। त्यसको पछिल्लो कुरूप दृष्टान्त त यो विजयराज जोशीको माथिको आक्रमणले सिद्ध गर्यो नि त, दीपकराज जोशीमाथिको।
दीपक राज जोशी जबकि उता गोविन्दराजका छोरा पनि हुन्।
अब त्यो छोरा भएकोलाई अहिले यहाँ त्यति उच्च प्राथमिकता नदिउँ, खालि त्यसलाई चाहिँ कहाँ जोड्न सकिन्छ भने आज पूर्व गृहमन्त्री भइसकेकै मान्छेको परिवारको यो हाल छ भने, जस्तो मलाई तपाईँ उम्मेदवार किन नदिनु भएको भन्छन् विश्वभरिका मान्छे, तपाईँले मेयरमा दिनुपर्ने डाक्टर साहब के हो यस्तो भन्छन्, यही हाल हुन्छ भनेर मैले नदिएको उम्मेदवार। अब त्यो बिचरा एउटा युवा भएको हुनाले मलाई लाग्दा उसले उसको स्वास्थ्य दुरुस्त भएर फर्केर आउन मैले देख्दा त सम्भव छैन, आइहाल्यो भने पनि उनको उमेर छ, ठिकै छ, तर म माथि त्यस्तो हमला भयो भने त म त थाम्न सक्दिनँ। त्यसकारण उम्मेदवार दिने वातावरण बनेको छैन। सचेतनता र जागरुकता अहिलेको विषय यो हो। खबरदार सुरेन्द्र केसीलाई छोयो भने तिमीहरूको खर छैन, खैर छैन भन्ने हजार मान्छेहरू 24 घन्टा मेरो घरको वरिपरि निस्किने भएपछि बल्ल मैले उम्मेदवारी दिने हो, नत्र मारिहाल्छन् नि यिनीहरूले।
सुरुमै एट्याक हो।
यो म देखिरहेको छु। त्यसकारण मैले भने यो कस्तो लोकतन्त्र हो त भनेको। ल गोविन्दराजका छोराले चाहिँ उम्मेदवारी दिए, दिन पाइँदैन त। उनले उम्मेदवारी दिए बापत एउटा राजनीतिक आक्रमण गर्न, भौतिक आक्रमण गर्ने हो। यसको फाइदा चाहिँ अब त्यहाँ कुन बेला भयो यो घटना त मलाई लाग्छ यसको फाइदा पनि तिनै पीडितलाई हुन पुग्छ। हो, यस्तो कुरा चाहिँ यो केपीलाई त उनीहरूले हान्न सकेनन्, नत्र केपीलाई पनि त त्यो जोशीकै हालत बनाइदिन्थे नि त। यसकारण एउटा सहानुभूतिको मत चाहिँ एमाले पाउँछ भन्ने मेरो तर्क हो। अब के गर्छन् जनताले ढमत
यो हानाहानमा चाहिँ काङ्ग्रेस गठबन्धन भन्ने कि यो गठबन्धनका विभिन्न पार्टीलाई लिने कि कुन पार्टी फसेको भन्ने कि किन यस्तो अराजक भयो यो?
होइन, काङ्ग्रेस भन्ने चाहिँ यस्तै छ, ऊ भिन्न आफू पार्टीभित्रको भिन्न प्रवृत्तिलाई ऊ कहिले पनि सहन, उसको विगतै यस्तो छ, सिध्याइ नै दिन्छ उसको। त्यति बेर यहाँ बखान सिंह बा भन्ने, त्यति बेर म युनिभर्सिटीमा पढ्थेँ, त्यति बेर यहाँ बखान सिंह बा भन्ने अडतिसे समूह भन्थे। त्यो अडतिसे समूहले यहाँ कहाँ हो, दिल्ली बजारमा कहाँ हो, एउटा भेला आयोजना गरेको थियो। यस्तै गरेका थिए काङ्ग्रेसले। यो काङ्ग्रेस चाहिँ भनाइमा मात्रै अहिंसक र गान्धीवादी हो, यो हिंस्रक र गैर गान्धीवादी पार्टी हो वास्तवमा। जस्तो यसले जस्तो यो विभिन्न किसिमको त्यति बेर गोली पड्काउने, चौकीमा हान्ने, फलानु गर्ने इत्यादि कुरा भन्थे नि होइन। अब त्यसले पनि ऊ एउटा हिंस्रक जस्तो ओखलढुङ्गामै उसले हान्यो होइन। अब राजा शक्तिशाली थियो, यिनीहरूले सकेनन्, त्यो कुरा अर्कै हो। तर काङ्ग्रेस आफै अहिंसक पार्टी होइन क्या, ऊ हिंस्रक पार्टी नै हो। उसको लाइन गान्धीवादी होइन।
तर डेमोक्रेट भनेर हिँड्छ होइन,
भने डेमोक्रेट भन्नु र हिंस्रक अहिंसक भन्नुमा त फरक भयो नि त।
त्यसमा फरक छ।
डेमोक्रेट जस्तो गान्धी डेमोक्रेट थिए नि त, उनी अहिंसावादी थिए उनी, र त्यसले नै उनलाई सफलताको शिखरमा पुर्यायो र उनी सफल भए। त्यस्तो होइन यो चाहिँ। जस्तो माओवादी यहाँ हाम्रा जुन यहाँका लोकल माओवादी छन्, यिनीहरूले माओवादी भने वास्तवमा यिनीहरू माओवादी होइनन् नि, यिनीहरू त खाओवादी हुन् नि त। माओको ब्रान्डमा आफ्नो धन्दा चलाउने तत्त्व हुन् नि त यिनीहरू। सुन्दा त आकर्षक भयो, अब पार्टीको नाम नै माओवादी पर्यो त, किनभने माओको आदर्श त सामान्य थिएन नि त। देशभक्तिका दृष्टिकोणले पनि असामान्य थियो, कम्युनिजमका दृष्टिकोणले पनि असामान्य थियो। माओ आफै असाधारण नेता थिए नि त। त्यो एउटा ब्रान्डलाई प्रयोग गर्ने हिसाबले यहाँका माओवादीहरूले आफ्नो पार्टीको नाम माओवादी राखे। वास्तवमा यिनीहरू माओवादी थिएनन् नि त। अब अहिले सबैभन्दा धनी नै को छ त नेपालमा भन्दा तिनै माओवादी छन्। अब तिनका कमान्डर हाम्रा जो अहिलेका उपराष्ट्रपति छन्, उनको त्यहाँ 7.5 करोडको बाङ्ला बन्दैछ भनेर मैले सुनेको छु।
फोटै आइसकेछ।
फोटै आयो होइन। अब मेरो त मित्र हुन्, मलाई त्यो त्यसरी आवत जावत खालको नभएको हुनाले म भन्न सक्दिनँ। तर अब कमान्डरै उनी हुन्, उनी नै यस्ता भइसकेपछि अनि माओवाद हो त त्यो भने चाहिँ काङ्ग्रेस पनि ब्रान्डमा मात्रै अहिंसक हो, ब्रान्डमा मात्रै गान्धीवादी हो, ऊ त हिंस्रक पार्टी हो नि त।
अहिलेसम्म आएर पनि मान्छेलाई कुटेर मार्नै खोजेको हो नि त त्यो दिपराज।
अब भोलि म अब काङ्ग्रेसलाई भन्छु, काङ्ग्रेस जनहरूलाई मेरो यो चाहिँ चेतावनी भनौँ जेसुकै भनौँ, तिमीहरू भोलि के आधारमा यस किसिमका वारदातहरूलाई प्रतिवाद गर्छौ? अहिले तिमीहरू माओवादीलाई बोकेर हिँडिरहेछौ, भोलि तिमीहरू माओवादी त आफ्नो नाउँ आइहाल्छ, किन माओवादीको त आफ्नो राजनीतिक हिसाब उसले अस्तित्वको लागि यो गरिरहेछ। अहिले नतिजाले पनि के देखाउँछ, रुझानले पनि के देखाउँछ भने ऊ एकदमै पछाडि छ। हिजो एउटा प्रारम्भिक आकलन आइरहेको थियो कसले कति प्रतिशत मत पाउँछ भन्नेमा, काङ्ग्रेसको अग्रता भनेको छ त्यो प्रोजेक्सनले 52%, एमालेको 42%, काङ्ग्रेसको 14%, राप्रपाको 3%, अरू अदर्स पार्टी माओवादीको 14% होइन।
माओवादीको 14%।
मलाई डाक्टर लोहनीले बेलुका फोन गर्नुभएको थियो, यो आँकडा अलिकति मिलेन डाक्टर साहब भनेर, के छ त तपाईँहरूको आकलन भन्दा उहाँले भन्नुहुन्थ्यो हाम्रो पार्टीलाई चाहिँ 7% मत आउँछ भन्नुभएको छ उहाँले। अब अहिले हामीले प्रारम्भिक नतिजाको कुराहरू हेऱ्यौँ, कतिपय जस्तो हल्दीबारीको कुरा भयो, सिद्धार्थ नगरपालिकाको कुरा भयो, केही ठाउँमा चाहिँ उसको अग्रताको नै कुरा आइराखेको छ होइन।
रूपन्देही।
अब तर त्यो मेरो आँकडा थिएन, मैले सोसियल मिडियामा यसो हेर्दाखेरि त्यो प्रोजेक्सन देखेको थिएँ। खालि के भने राजेन्द्र लिङ्गदेन विजयी बनिकन राप्रपाको अलिकति फेम चाहिँ बढेको छ, तर त्यसलाई जनताले ठ्याक्कै कसरी हेर्लान् भन्ने प्रश्न थियो। अब मेरो आकलनमा चाहिँ स्थानीय निर्वाचनमा त्यसको तात्विक प्रभाव पर्दैन, सङ्घीय निर्वाचनमा चाहिँ त्यसको तात्विक प्रभाव पर्छ र राप्रपाले चाहिँ उल्लेखनीय समानुपातिक सिटहरू जित्छ। किनभने 24 सिट त राप्रपाकै हो हिजै समानुपातिक, कमल थापाले त्यो विचलन गरेर बेचेर खाएको हुनाले एकदमै जनता चाहिँ चिडिएका थिए, त्यो मत लगेर उनीहरूले एमाले हालिदिए, एमालेको अग्रता भयो। यही हो नि त हिसाब किताब नेपाली राजनीतिको, मतदानको रुझानको त यही नै हिसाब किताब हो। अब योचोटि उनीहरूले के गर्छन्, स्थानीय निर्वाचनले नै त्यसको एउटा झाँकी दिन्छ, जसलाई हेरेर सङ्घीय निर्वाचनको बारेमा चाहिँ पूर्वानुमान गर्न सकिन्छ। त्यसकारण मैले के निष्कर्ष निकालेको भने लार्जली एमालेको अग्रता हुन्छ। यस कारणले होइन कि एमाले राम्रो पार्टी हो, उसले राम्रो काम गर्यो, केपी ओली उच्च नेता हुन्, यस कारणले होइन।
अरूले गलत गरेर यसलाई फाइदा भयो,
यस अरूले चाहिँ मैले भने नि काल्पनिक आरोप लगाए क्या। तपाईँ जस्तो भनौँ नि यहाँ के गर्छन् भने अहिले त्यो म पल्साको बारम्बार उदाहरण ल्याउँछु नि, कारण त्यही थियो। किन तपाईँ पल्साको कुरा बारम्बार गर्नु, कतिले त मलाई अब यो कुरै गर्नु छोड्नु समेत पनि भने होइन।
डराए अझ।
मैले के भनेको भने यो वारदात उनीहरूले गरेका छन् 2 वर्ष अगाडि। अब अहिले आएर ऊमाथि चाहिँ बलात्कारको आरोप लगाउने हो भने त बलात्कारको कुरा गर्दाखेरि त श्रीमतीको सँगको सम्बन्ध पनि सहमति बिना भयो भने बलात्कार हुन्छ भनेको छ।
कानुनमा छ।
अनि त्यो कसरी त्यो बलात्कार हुन्छ मैले भनेको? त्यसो भने त भोलि त हामी पनि बलात्कारमा जाने भयौँ, हाम्रा अरू भाइ छोराहरू पनि यसमा फस्ने भए। त्यो आरोप मात्रै लगाउँ पल्सामाथिलाई, जुन आरोप उसले भुक्तान गर्नुपर्छ। उसले भनेको प्रेममा, मैले मेरो अनुमानमा प्रेममा विचलन भएको छ, यति मात्रै आरोप लगाइदिउँ न। तर बलात्कारको कुरा हुन थाल्यो त्यहाँ। अब यहाँ आउँदाखेरि पनि केपी ओलीलाई स्वेच्छाचारी, निरङ्कुश, दम्बी, अहङ्कारी, साथीभाइलाई मिलाउन नसक्ने, पार्टी मिलाउन नसक्ने, सहमतिलाई कार्यान्वयन नगर्ने जे भने पनि मलाई आपत्ति छैन। किनभने प्रधानमन्त्री त ढाई ढाई महिना वर्षको थियो।
वर्ष थियो।
त्यो कुरा त्यहाँ हो नि प्रचण्डले अडिनुपर्ने त, प्रचण्ड अडिएनन्। उल्टो के भन्दै हिँड्न थाले, पुरा अवधि नै केपी ओली प्रधानमन्त्री हुन् पो भन्दै हिँड्न थाले त। झुट थियो नि त त्यो। किनभने केपी ओली मरिहाल्छन् भनेर चाहिँ उनीहरूले पार्टी एकता गरेको थियो। बुढो मरेन, राजनीति बिग्रियो, यति हो नि त विषय त। हो यी उभ्याउनु हो साथी हो भनेको मैले होइन, यो त उनीहरूले नै भनिसके अहिले आएर।
त्यो भित्री मनको कुरा हजुरले भनिदिनु भएको हो यो।
त्यो बेला त म मात्रै भन्थेँ, किनभने जिउँदी आमाको छोरो त मै एउटा त थिएँ यो देशमा जसले जति गफ गरे पनि सब त सत्ताको लागि हो नि, पदको लागि, पैसाको लागि त हो यो सबै मान्छेहरू नेपालको। नत्र 21औँ शताब्दीको नेपालीले यति पछाडि पर्नुपर्ने कुनै कारणै छैन नि। अमेरिकाभन्दा 8 वर्ष जेठो देश हो हाम्रो। हामी 1768मा बनेको, अमेरिका 1776मा बनेको, अनि कति भयो त? 6, 7, 8 वर्ष जेठो छौँ हामी। आज हामी भुटानसँग माग्ने भएको छौँ, यही कारणले त हो नि। अब मैले यो सिनारी देखाइदिएन, अब महिला आक्रमण गर्छन्, बोक झोला भनिदिएको छु मैले अझै। तँलाई झोलै बोक्नमा, छोरी बुहारी स्वास्नी नै बोकेर हिँड्नमा गौरव लाग्छ भने हिँडिरह, कसैलाई दासत्व नै मन्जुर छ भने म के गर्न सक्छु भाइ? यो दासत्व हो, यो परजीवी हुनु हुँदैन। देखेन श्रीलङ्कामा कुन हालत भयो? 10 जना त एउटा परिवारका मानिसहरू त्यहाँको सत्ताको केन्द्रमा थिए, राष्ट्रपति, प्रधानमन्त्री, शिक्षा मन्त्री, अल। अब आज कति क्रेज थियो चाहिँ महेन्द्र राजा पाक्षको, उनको व्यक्तित्व देखेर म पनि प्रभावित हुन्थेँ। कति सम्पत्ति थियो राजा पाक्षको, सब अग्निदहनमा पर्यो आज। के मतलब भयो त्यसको? त्यो दिन यहाँ आउँदैछ अब, त्यो दिन नआएर हुन्छ त।
आउँदैछ यो।
अब काठमाडौँको एउटा फोहोरसम्म यिनीहरू उठाउन सक्दैनन्, एक थोपो पानी आउँदैन घरमा, कुलमा नभएको भए एक बत्ती बत्ती उल्दैन थियो यो देशमा, फोन एउटा चार्ज गर्ने चाहिँ बत्ती हुँदैन थियो। अनि त्यो कसले कहिलेसम्म मान्छेले यो सहन्छ त? कहिलेसम्म सहन्छ यो? हामीले त सह्यौँ, हाम्रो छोराछोरीको पिँढीले यो सहँदैन, त्यो सम्भवै छैन त्यो। त्यसपछि के हुन्छ त? हुने त त्यही हो। उनीहरू अहिले पनि भनिरहेछन् नेपाल चाहिँ कोलम्बो हुन्छ, कोलम्बो हुन्छ। म भन्छु ठ्याक्कै महेन्द्र राजा पाछे हुन्छ, यो बाटो त्यहीँ पुग्छ। मैले भने
यी भनाइले नै केपी ओली अथवा एमाले अग्रता भनिरहनु भएको छ। त्यही हिसाबमा जस्तै हिजो एउटा तपाईँलाई ट्याग लगाइदियो नि त, प्रवक्ता हो तपाईँ केपी ओलीको अथवा एमालेको भनेर ऋषि धमालले,
होइन, त्यो त भन्ने। अब त्यसो भने ऋषि धमलै को हुन् त? त्यसरी ट्याग लाउँदै जाने भने ऋषि धमला कहाँ पुग्छन् त भन्नु त, कहाँ पुग्छ?
अथवा केही बुझेरै भने कि बा ऋषि धमालले भन्ने कुरा जनता त्यत्रो लाखौँले हेर्छ हजुरको भिडियो अनि।
होइन होइन, त्यो त मेरो, म त खुल्ला किताब हो नि, म ओपन छु, म अखिलबाट डेभलप भएको हुँ। युनिभर्सिटी प्रवेश गरेपछि म राजनीतिमा छैन, मलाई कुनै पार्टीसँग केही पनि लिनदिन छैन, कुनै पार्टीसँग केही पनि लिनदिन छैन। मैले कतिचोटि भनेको छु, गएको निर्वाचनमा मैले प्रकाशमानलाई मत हालिदिएको छु। प्रवक्ता भन्ने कुरा आयो, केपी ओलीसँग त मेरो धेरै परेको पनि नाता सम्बन्ध छैन, काहीँ पनि त्यस्तो केही पनि छैन। तर के भने एउटा नेताको रूपमा जे केपी ओलीबाट गल्ती भएको छ त्यति मात्रै भनौँ न भन्ने कुरा हो। त्यसो भने हिजो माओवादीको, यिनीहरू त माओवादी कुटी कुटी मार्नुपर्छ भन्थे, धामी आयोग त जिउँदैछ नि, त्यो वामदेवले लेखेको हो, धामी आयोग जिउँदैछ। त्यस्ता रिपोर्टहरू 7-8वटा छन् त्यहाँ। माओवादी जनयुद्ध र वार्ता भन्ने मेरो 600 पृष्ठको किताबै छ, बजारमा पाइन्छ त्यो किताब, मकालु प्रकाशनको हो। त्यो सम्पूर्ण कुरा त्यहाँ मैले राखिदिएको छु। त्यति बेर हामीहरू डाक्टर सुन्दरमणि दीक्षित पनि हुनुहुन्थ्यो। डाक्टर सुन्दरमणि दीक्षितले त अहिले रेणुको सन्दर्भमा भन्नु पनि भएको छ र समग्रमा राजनीतिलाई उहाँले समीक्षा पनि गर्नु नै भएको छ, होइन? त्यो समयमा माओवादीलाई चाहिँ काँध हाल्नेहरू मध्येमा हामी थियौँ। त्यति बेर यिनीहरू नै माओवादी, घट्टे कुलोको माओवादी भनेर हिँड्थे यिनै ऋषि धमलाहरू।
अब अहिले यिनै ऋषि धमलाहरू मलाई चाहिँ केपी ओलीको प्रवक्ता भन्छन् भने तिमी को हौ त भनिदिएको मैले। त्यसकारण यो एकले अर्कालाई झोसफोल लगाउने कुरा होइन, एकले अर्कालाई ट्याग लगाउने कुरा पनि होइन। सत्यसँग मेल खान्छ कि खाँदैन। कति मलाई नै लखेटिन् त कि जहिले केपी ओलीको कुरा गर्ने कहिले। ए बाबा, केपी ओलीलाई त्यहाँ पुर्याएको त केपी ओली त परिणाम हुन् नि, कारण त माकुने र प्रचण्ड हुन्। किन हुन् त भन्दा उनीहरूले भनौँ त्यसपछिको शासकीय शैली हेरौँ न, हामी मन्त्रीहरूको सूची हेरौँ, राजदूतहरूको सूची हेरौँ, यिनीहरूको कार्यशैली हेरौँ। त्यसकारण सुरेन्द्र केसीले मात्रै भनेको हो र अब रौतहटमा कसरी लखेटे त माधव कुमार नेपाललाई?
हो, भेटेको त कुट्ने थिए हिजो
अनि त्यो सुरेन्द्र, मैले त अहिले वार्न गरिरहेको छु भाइ, तिमीहरूको गलत छ है कुरा भनेर। उनीहरूले त मलाई गुरु मान्नुपर्ने, प्रवक्ता होइन कि हाम्रा गुरु साँच्चै गुरु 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 नै हुँदो रहेछ भनेर लेखिरहेको हुन्छ नि कसै कसैले।
माधव नेपाल। हिजो त भोग्नै पर्ने कुरा थियो त,
होइन, त्यो अशिष्टता हो, अभद्रता हो।
चोर भनेर उनलाई डाइरेक्ट त्यसो भने।
होइन, त्यो अशिष्टता हो, त्यो अभद्रता हो। मैले त्यसलाई म ठिक गरेको छ म भन्दिनँ, तर त्यो प्रतिक्रिया हो। त्यो चिज माधव कुमार नेपालहरूले नै हामीलाई सिकाएको, ती कार्यकर्तालाई सिकाएको माकुनेहरूले नै हो। भिन्न मतलाई लखेट्नुपर्छ भनेर सिकाएकै माकुनेहरूले हो। अब त्यो घानमा उनीहरू आफू परे। जस्तो म भन्छु नि, इलाममा म चाहिँ रिटायर भएर आउन खोज्दाखेरि मलाई चाहिँ कालो मोसो लगाउन खोजेका थिए अरे भन्ने सुन्थेँ म पछि। तिनै व्यक्तिले मलाई कालो मोसो लगाउनु पर्छ भन्ने समूहको नेतृत्व गरे, जुन व्यक्तिलाई पछि यहाँ चोभारमा अन्य व्यक्तिहरूले कालो मोसो लगाइदिए। गीताले के भन्छ भने गलत कामको परिणाम कहिले पनि सही हुँदैन। तपाईँले गलत गर्नुभएको छ अनि सही परिणाम थाप्नुहुन्छ भने अन्त कहाँबाट आउँछ त?
माधव नेपाल हिजो त बुझे त केही न केही अलिकति दिमागमा।
होइन, अब उनले त्यसलाई त कारवाही गर्नुपर्छ भनिरहेका छन्, कुन सन्दर्भमा भनेका हुन्? प्रहरीको असफलता, प्रशासनको असफलतातिर लगिराखेका छन्। नेपाली नेताहरू आफ्नो कमजोरी कहिले पनि रियलाइज गर्दैनन्। प्रचण्ड आफ्नो कमजोरी रियलाइज गर्दा हुन् त, केपी ओलीले आफ्नो पार्टीलाई पुरा सडकमा ल्याए रियलाइज गर्दा हुन् त। 6वटा सरकार थिए उनका। सर्वनाशभन्दा अर्धनाश राम्रो हुन्छ भन्ने एउटा संस्कृतको तुक्का छ। र ठिकै छ त, तपाईँहरूलाई मेरो प्रधानमन्त्रीत्वमा यत्रो ठुलो चिडचिडाहट हो भने तपाईँहरू अगाडि बढ्नुहोस् भनिदिएको भए त केपी मात्रै पछाडि हुन्थे, केपीका अरू सयौँ मान्छेहरू त झन्डा हल्लाइरहेको हुन्थे नि त। त उनीहरू रियलाइज गर्दैनन् यो ठिक हो, मैले ठिकै गरेको हुँ, म क्रान्तिकारी नै हुँ, म फलानु नै हुँ भनेर हुन्छन्। भनेदेखि नेपाली नेताहरू कहिले पनि रियलाइज गर्दैनन् नि।
हिजैभन्दा 2 दिन अगाडिसम्म ओलीलाई प्रतिगमनको विरुद्ध भनेर गाली गरिहिँडेका माधव नेपाल हिजो आफै पऱ्यो नि त जनतामा त। अब
अब त्यसको सन्दर्भमा चाहिँ म अझै उहाँहरूलाई चेतावनी के गर्छु भने तपाईँहरू यो धन्दा बन्द गर्नुहोस्, आफूलाई सुधार्नु, रियलाइज गर्नुहोस्। तपाईँहरू रियलाइज गर्नुहोस् कि तपाईँहरूबाट गल्ती भएको छ। पार्टी फुटाउने काम त कहिले पनि सही हुँदैन, आन्दोलन भाँड्ने काम कहिले पनि सही हुँदैन नि त। प्रचण्ड कहिलेसम्म काङ्ग्रेससँग टाँसिन सक्छन् त? कहिले पनि सही होइन नि त यो। ठिक छ, बाहिर रहेर नीतिगत रूपमा लेनदेन गर्नु एउटा कुरा हुन्छ, तर घाँटी नै जोडेर अनि सत्ताको सहकार्य गर्नु त कहिले पनि क्षम्य हुन सक्दैन नि। त्यो त राजनीतिक रूपमा ठुलो बेइमानी हुन्छ नि, विचलन हो नि त्यो। के को लागि? सत्ताको लागि। सत्ता पनि आफ्नै छोरी बुहारी स्वास्नीको लागि। त्यो त लज्जास्पद कुरा हो नि। लोकतन्त्रमा यो प्रवृत्ति भनेको त अत्यन्तै घृणित प्रवृत्ति हो नि। अब यो मैले भने होइन, अब मलाई दुश्मन ठान्ने, यो त टोटल लोकतन्त्र। अब मैलाई प्रतिगामी भनिदिएपछि त यसको के उपाय छ त? यो त टोटल लोकतन्त्रको रक्षार्थ छ नि त। लोकतन्त्र भनेको नङ्गा नाच होइन भन्ने हाम्रो तर्क छ। तिम्रा छोरी बुहारी स्वास्नीलाई मालामाल गराउने पद्धति कहिले पनि लोक, तिमी बोल्न सक्दैनौ किन लाचार छौ तिमी, दासत्व छ तिमीमा। तर मैले बोलिदिइरहेको छु नि, यो तिम्रो आवाज। कतिले त मलाई ठिक पनि मूल्याङ्कन गरेका छन्, तपाईँले हाम्रो आवाज बोल्नु भएको छ भनेर। यही ठाउँमा हाम्रो सिर्जना सिंहको पार्टी कार्यालय छ, यहाँ अधिकांश काङ्ग्रेसका साथीहरू यहाँ मलाई चाहिँ अभिवादन गर्छन्, डाक्टर साहब तपाईँको लाइन ठिक छ तर हामी पार्टी लाइनमा छौँ भन्छन् त उनीहरू पनि। किनभने यो पालो सिर्जना सिंहको हो र यहाँ सिर्जना सिंहलाई त्यागी योगदान पारिवारिक आधारमा कहीँ लैजाने उनीहरूलाई त्यत्रो रहर हो भने राज्यसभामा लगे भएको नि हामीलाई केही आपत्ति छैन। यहाँ त लड्ने भिड्ने वरीयतामा भएको व्यक्ति बिचरा कहिलेदेखि मान्छे चाहिँ क्युमा बस्या होला। अब अहिले चाहिँ घर र फलानु तिलानो नाताको आधारमा यस्तो उस्तो त्यो कुरा त लोकतन्त्रमा चाहिँ लज्जाजनक कुरा हो नि त।
त्यसो भए माधव नेपालले उनले गरेको हजुरले भने जस्तै एक्टिभिटिज, इतिहासको एक्टिभिटिजले अझै यस्ता कुरा भोग्नुपर्ने दिन आउन सक्छ, अझै पनि यो कुरा दोहोरिन सक्छ।
अब यो मतगणनाको प्रारम्भिक रुझानबाटै हेर्नु न, अहिलेसम्म काहीँ पनि माधव नेपालको नाम आएको छैन। उनको ऐना त यही हो नि त। मानिलिउँ यो स्थानीय निकायको निर्वाचनमा अनि माधव कुमार नेपाल मानिलिउँ 3 सिट 5 सिट यस्तै अथवा 0मा आयो भने अनि के भयो त उनको स्थिति? उनको हाइट बढ्छ त बाबु तपाईँको विचारमा? यहीबाट हेरौँ न। त्यसपछि भोलि प्रादेशिक निर्वाचनमा जालान्, राष्ट्रिय निर्वाचनमा जालान्, मानिलिउँ 0 होला, अनि के भयो त? माधव नेपालको हाइट बढ्यो? ल केपी ओली पनि सिद्धिए अनि काङ्ग्रेस र माओवादी मात्रै भयो, के भयो त? विजय बन्यो त यो माकुनेको? यो कतैबाट पनि मिल्दैन नि त हिसाब। यो सौताको रिसले पोइको काख फोहोर पार्ने कुरा भयो। तर गर्छन् मान्छेले यस्तो
यो अवस्था पुग्ने बिचमा मध्यस्थकर्ता प्रचण्डबाटै यस्तो चलाखी पुरामा भ्रममा परे त माधव नेपाल भन्ने मान्छेमा छ।
होइन। यो त उनीहरूको ईर्ष्या र द्वेषबाट उत्पन्न भएको प्रतिक्रिया हो। माधव नेपाल चाहिँ केपी ओलीलाई समाप्त गर्नको लागि जे पनि गर्ने ठाउँमा पुगे। जस्तो मेरो पर्सनल कुरा गर्ने भने मैले धेरैचोटि भनिसकेँ, मलाई सबैभन्दा मनपर्ने नेपाली नेताहरूमा माधव कुमार नेपाल नै हो।
अझै पनि भन्नुहुन्छ?
म जहिले पनि यो चोटि पनि जस्तो रौतहटमा भयो गलत हो मैले भनिरहेको छु, केपी ओलीले माधव नेपाल जस्तो नेतालाई चाहिँ सम्मान गर्न नसक्नु उनको त्रुटि हो भनी नै राखेको छु मैले। तर एउटा नवप्रवेशी यो कार्तिके समाजवादीसँग मेरो यहीँ कहाँ भेट भइरहेको थियो, मैलाई तपाईँ त एमाले बोकेर हिँड्नुहुन्छ, कुट्न आइदियो मलाई। सिम्पली ऊ ओलीसँग थियो, ओलीले भने जस्तो स्थान दिएन, त्यसपछि ऊ चाहिँ समाजवादी भयो, अब मलाई कुट्न आयो। म त एउटा मूल्य लिएर हिँडिरहेको छु बाबा, मलाई कुट्न किन आउनु पर्यो कसैले पनि? मैले त गुण र दोषको आधारमा मैले भोट पनि यसलाई हाल्ने उसलाई हाल्ने भन्ने कुरा मेरो केही छैन। तपाईँले सुन्नु भएको छ, यो चुनावको सन्दर्भमा मैले सबैभन्दा बढी कसैको प्रशंसा गरेको छु भने त्यो को भन्नु त? सिर्जना सिंह, के होइन? तर श्रीमतीको हकबाट उनलाई उम्मेदवारी दिने सिद्धान्तमा म जहिले पनि विरोधी छु।
सधैँ।
तर सिर्जना सिंह आफै भने एउटा सहिष्णु महिला हुन्, यसको फाइदा उनलाई नै भएको छ, यसको घाटा केशव स्थापितलाई भइ नै सकेको छ। त मैले हजारचोटि भनेको छु, गुण र दोष आधार भनेकै यही हो। स्वास्नीको नाममा टिकट दिने पद्धतिको म सर्वथा विरोधी छु, तर सिर्जना सिंह केशव स्थापितभन्दा शिष्ट र सौम्यदेखि यसको फाइदा उनलाई हुन गइराखेको छ।
सुरुवातको केसमा त केशव स्थापितलाई पनि अलिकति ठिकै हो भन्ने जस्तो भन्नुभएको थियो।
होइन, केशव ठिकै त म उनलाई किन भन्थेँ र, तर उनको जो विगत तपाईँले नै मलाई सोध्नु भएको थियो, तपाईँले नि त सोधेको, आफूले सोधेको तपाईँहरू आफै बिर्सिनुहुन्छ। उनको विगत कैयौँ कुरा पहिलोचोटि उनले देखाइदिएका हुन्। मैले अहिले पनि सम्झेको छु, यो माइतीघर मण्डेलाको जुन मण्डेला हो, त्यो मण्डेला सहर थियो, तपाईँले देख्नु भएको थियो के भनेर सोधेको थिएँ, तपाईँले देख्नु भएको थियो?
थिएन मैले।
थिएन नि, त्यो सहर थियो, त्यो केशव स्थापितले डिसमेन्टल गरिदिएको। यहाँ जुन रत्न पार्क हो, त्यहाँ होटलहरू थियो, रिमझिम होटल भन्ने थियो, त्यहाँ मिठो समोसा बनाउँथ्यो एउटा बङ्गालीले। त्यहाँ हामी किर्तिपुरबाट पढेर आएर फर्केर आउँदा दुईवटा समोसा खाएर पुतली सडकमा मेरो डेरा थियो त्यति बेर, फोहोरी समोसा परेछ, मलाई डाइरिया भएको थियो। त्यस्ता घरहरू थिए त्यहाँ। त्यो जम्मै केशव स्थापितले नै डिसमेन्टल गरेर तपाईँ अहिले जसरी देखिरहनु भएको छ त्यस्तो बनाइदिए। यो केशव स्थापितले गरेको। र यो जुन बागमतीको कोरिडोर छ, यो कोरिडोरको कन्सेप्ट नै केशव स्थापितले ल्याएको भनेर मैले सुनेको छु। तर सिद्धान्त त पहिलो यसको परिकल्पना डाक्टर लोहनीले भौतिक मन्त्री हुँदा गरेको भनेर म सुन्थेँ, तर यसलाई चाहिँ कतिपय मान्छेले केशव स्थापितले नै गरेको हो भन्छन्। यो चाबेलमा जुन मेन चाबेलको चोक हो, त्यहाँ पान्तले गर्थ्यो, त्यो बाबुरामका पालामा त्यो डिसमेन्टल भएर त्यो केशव स्थापितले नै देखाएको बाटोको कन्टिन्युएसन हो भनेर म बुझ्छु। यद्यपि काठमाडौँको सहर विस्तारित गर्ने योजना राजाकै पाला हो, यिनीहरूसँग त्यस्तो कुनै भिजन मिसन भने जस्तो मलाई लाग्दैन। यिनीहरू लेमेन टाइपका गर्दै गर्दै एउटा हेर्नु न, फोहोर त उठाएर नफाल्ने भनेपछि यस्ता जग्गामा पनि नेता हुन्छ, यस्तो पनि पार्टी हुन्छ भने सेना लगाएर पनि यो फोहोर त रेस्क्यु गर्नुपर्छ। जनताको स्वास्थ्यसँग जोडिएको कुरा हो नि, जनताको शिक्षा स्वास्थ्य जस्तो कुरामा खेलबाड गर्न पाइन्छ। यसैको बेनिफिट त केजरीवाललाई भयो नि दिल्लीमा। अब त्यो पन्जाब पुग्यो, त्यो बिस्तारै उत्तर प्रदेश जान्छ अनि बिहार बङ्गाल भएर केन्द्रमा पुग्छ। यो हो नि त टार्गेट केजरीवालको त। त्यो भएको हुनाले केशव स्थापितले यो गरेको कुरा असत्य होइन, तर अहिले केशव स्थापित फेज आउट भइसके। यो हिसाबले केशव स्थापितको उम्मेदवारी उपयुक्त देखिँदैन। तर पछिबाट उनको जुन एउटा मुखाले स्वभाव देखियो, त्यो मुखाले स्वभाव त डेन्जरसली एक्सपोज भयो। महिलाहरूलाई जथाभावी भन्ने कुरादेखि लिएर आरोपै लागे पनि त्यो आरोप त शिष्ट तरिकाले सामना गर्नु पर्यो नि नेताले त। जस्तो मलाई नै के के भन्छन् त विभिन्न सडकका जुन चाहिँ लाल भुजकडहरू, डेढकलेहरू जति पनि हुन्छन्, के के भन्छन् त, मैले सहनु पर्यो नि त्यो त। भने त्यो उनीहरू त नेता हुन्, उनीहरूले त निश्चय नै सहनुपर्छ। यसको फाइदा सिर्जना सिंहलाई हुन पुग्छ है भनेको थिएँ मैले।
सिर्जना सिंहलाई
अब नतिजा पर्ख्यौँ न, मलाई लाग्छ धेरै हदसम्म यसको फाइदा सिर्जना सिंहलाई नै हुन्छ।
यसले उसले जित्न सक्छ भन्नु त सकिँदैन अहिले यो सिचुएसनमा काठमाडौँमा।
धेरै सम्भव छ, जित्न नै सक्ने सम्भावना छ, धेरै सम्भव छ, कि अरू केही कारण छैन,
त्यही कारणले गर्दा समस्या भयो त हुनसक्छ।
अरू कुनै कारणै छैन, अरू त्यही नै कारणले त्यही हुन्छ। किनभने तुलना गर्छ नि त मान्छेले। आखिरी प्रमुख पार्टीले नै मलाई नै कतिले फोन गरे, डाक्टर साहब अब यो भयो भने त हजुरले यस्तो कुरा गरिदिनु भयो भने त गठबन्धनलाई चाहिँ फाइदा हुन्छ, गठबन्धनलाई फाइदा हुने गरी त मतदान हुनु कतिको उपयुक्त हुन्छ भने मलाई नै भने। अब यो सोचाइ त अरू मान्छेले पनि राखेका होलान् नि त। यसको फाइदा मैले देख्दा धेरै हदसम्म सिर्जना सिंहलाई हुन्छ। यो कोणबाट, यही कोणबाट कति चाहिँ केशव स्थापित भए ठाउँमै अडिए भने पनि त्यो नयाँ हुँदैन।
त्यसो भएदेखि यहाँ चर्चा रहेका भोट काट्ने बालेन शाह जस्ता व्यक्तिको यी फोहोरकादेखि सबै कुरा सुन्दा त्यस्ता व्यक्तिको आवश्यकता हो अथवा जनताको क्रेज बढेको हो, यो कुरालाई कसरी लिन सकिन्छ?
होइन, वैकल्पिक नेतृत्व आजको आवश्यकता हो। किनभने नेपालको अविकास र गरिबीको कारण भनेको अहिलेको नेतृत्व नै हो। यो नेतृत्वलाई नफाली त केही पनि हुँदैन। यो नै व्यवधान हो हाम्रो विकास र गतिको व्यवधान नै यो नेतृत्व हो। यो नेतृत्वलाई नफालिकन त मैले त काहीँ पनि पुगिँदैन। तर यो नेतृत्वलाई फाल्ने नाममा अराजकता सिर्जना गर्ने र अविश्वसनीय विकल्पको परिकल्पना गर्नु पनि अलिकति समयभन्दा छिटो हुन्छ। त्यसकारण मैले के भनेको छु भने सचेतनता र जागरुकताको लागि अझै काम गर्नुपर्छ हामीले र कमसेकम 5 वर्ष त काम गर्नै पर्छ भन्ने मेरो तर्क छ। नेपाली जनताले यो स्थानीय निर्वाचन मात्रै होइन, आउने सङ्घीय निर्वाचनमा पनि गल्ती गर्छन् उनीहरूले, पक्का गल्ती गर्छन् उनीहरूले। वा चाँडै उनीहरूमा रूपान्तरणकारी सोच आएछ भने यो स्थानीय निर्वाचनका नतिजा सँगसँगै उनीहरूमा पश्चातापको बोध हुन थाल्छ। त्यस्तो बेलामा हिम्मत गरौँ न त हामी सङ्घीय निर्वाचन हामी देश र जनताको पक्षमा पारौँ। यो नेतृत्वलाई त हामीले पुरै बिदा गर्नुपर्छ।
त्यसो भए अहिले बालेन शाह जस्तालाई जिताउनु पर्ने हिम्मत गरेको भए हुन्थ्यो त भन्न सकिन्छ त यो अवस्थामा?
होइन, अब बालेन शाहको बारेमा मलाई आइडिया भएन बाबु, किनभने सामाजिकता पनि चाहियो उम्मेदवारको, समाजमा उसको पहिचान चाहियो होइन, समाजले ओन गर्नु पर्यो उसलाई, उसले पनि समाजलाई ओन गर्नु पर्यो, त्यसको लागि त भरपर्दो आधार चाहियो। त्यसकारण मैले सुरुदेखि के भनेको छु भने बालेन शाहको बारेमा मलाई आइडिया भएन। जस्तो मैले रविन्द्र मिश्रको बारेमा भनेको थिएँ, रविन्द्र मिश्रको कतिपय अस्पष्टतालाई स्पष्ट नतुल्याइकन उनको राजनीति अगाडि जाँदैन। गयो त
गएन।
कति सम्भावनाहरू यहाँभित्र मरे त। हाम्रो किशोर थापा कहाँ गए त?
ठ्याप्पै मान्छे हराउनु मान्छे
उज्जवल थापा त दिवंगतै भइसक्नुभयो। के महिला एकजना
रन्जु दर्शन।
रन्जु दर्शन, अब हिजोबाट रन्जु दर्शनाले के भन्नुभयो, आफू काङ्ग्रेसमा गइदिएँ। अनि त्यो कथा दोहोरियो भने त्यसको जिम्मेवारी कसले लिन्छ? अब रविन्द्रको बिचमा राप्रपा हो कि भन्ने कुरा आयो, अनि त्यसले गर्दा जनतामा अझ निराशा बढ्छ। यो काम सुरेन्द्र केसीले गर्नुहुन्न भन्ने मेरो मान्यता हो। बिचमा नि रमेश खरेल भन्थे, खै त रमेश खरेल हुँदैन नि।
हो अनि
अब गोविन्दराज जोशीले प्रयास गरे, टाउकै फुटाइदिए।
अनि
अब चितवनमा टाउकोसम्म फुटाएको छैन, तर भोलि के हुने हो थाहा छैन। अनि यो जुन तपाईँहरू भन्दै हुनुहुन्छ, यो तपाईँ अलि हतार गर्दै हुनुहुन्छ, मेरो तर्क यो हो। परिपक्व वातावरण, आत्मगत स्थिति भन्छ नि, आत्मगत स्थिति बनाइसकेपछि मात्रै वस्तुगत स्थितितर्फ चाहिँ दार्शनिक आधारमा पनि रूपान्तरण गर्नु। त आत्मगत तपाईँ सोचेकै छैन, अनि कसरी तपाईँ त्यो चिजलाई सार्थक बनाउनुहुन्छ त? तपाईँ के सोच्नुहुन्छ पहिला सोच्नुहोस्, त्यो सोचाइलाई तल लैजानु। तपाईँले राम्रो बिरुवा रोप्न चाहनुभयो, त्यो बिरुवा लगेर कहाँ रोप्नुहुन्छ त तपाईँ? अनि रोपिसकेपछि त्यसमा मलजल कसरी गर्नुहुन्छ?
बिरुवा बिरुवा मात्रै भनेर हुन्छ? त्यो बिरुवाको लागि आत्मगत वस्तुगत स्थिति चाहिएन।
भनेपछि रविन्द्र मिश्र रन्जुदेखि बालेनसम्म आउँदाखेरि समय अझै निकै समय लाग्छ डाक्टर साहब यस्ताको मान्छे स्थापित हुनलाई यहाँ। त्यसो भएदेखि
तपाईँ देखिरहनु भएको छ त, रविन्द्र मिश्र राप्रपा भन्नुहुन्छ, ज्ञानेन्द्र शाहीले त्यत्रो बवन्डर गर्नुभयो, उहाँ त्यहीँ पुग्नुभयो, अनि भोलि बालेन शाह कहाँ पुग्नुहुन्छ तपाईँलाई ग्यारेन्टी छ?
अँ
तपाईँ ग्यारेन्टी गर्नुहुन्छ भने म ओके गरिदिन्छु अहिले नै। ग्यारेन्टी गरिदिनु पऱ्यो नि त, होइन बालेन शाहको यो ब्याकग्राउन्ड हो, उहाँ यसरी आउनु भएको छ र उहाँको यो गन्तव्य हो भन्ने कुराको ग्यारेन्टी कसैले खोइ मलाई त कसैले पनि त्यो कुरा गरेन। बाहिरबाट एक दुई ठाउँबाट मलाई फोन गरेको थिएँ, डाक्टर साहब अब बालेन शाह हो कि भनेर। तपाईँ जान्नुहुन्छ बालेन शाह को हुनुहुन्छ के हुनुहुन्छ? म जान्दिनँ। अनि कसरी भन्नुहुन्छ त तपाईँ यो कुरा? जुन कुरा तपाईँलाई थाहै छैन कसरी भन्नुहुन्छ त तपाईँ यस्तो कुरा? त यसरी नेपाली यो के हो बिचरा, उनीहरूको वैकल्पिक नेतृत्वको लागि उनीहरूमा आएको छटपटाहट हो। किनभने उनीहरू त प्रताडित छन् नेतृत्वबाट। कुनै पनि कुरा घुस नखाइकन, कुनै पनि कुरा कमिसन नखाइकन, फोन नगराइकन उनीहरू एउटा चाहिँ नाता सम्बन्धसम्म प्रमाणित गरिदिँदैनन्, नागरिकताको सिफारिस गरिदिँदैनन्, खानेपानीको सिफारिस गरिदिँदैनन्, वडाले नगरिकन ती सब कुराहरू केही पनि हुँदैनन्। विकासको जुन सम्भावना हो त्यो तर्काएर आफ्नो टोलतिर लगिदिन्छन्। अनि उनीहरू बाध्य भएर कुनै एउटा नेताको झोला समात्न विवश हुन्छन्। यो हो नि त वास्तविकता। जुन मैले अहिले भन्ने ए यो पो रहेछ कुरा भन्ने तल मान्छेलाई लाग्यो नि। नाता प्रमाणितमा अहिले पैसा ड्याङ ड्याङ्गी पैसा खोज्छन् उनीहरूले, अथवा मतमा म चटपटाउँदिनँ भन्ने बाजा घर भन्छन्। तैँले मात्रै भनेर हुँदैन, तेरो परिवारले। एउटा मेरो उर्लाबारीको यहाँ एउटा साथीसँग कुरा भयो, नाता प्रमाणित गराउनु पर्ने उर्लाबारीमा श्रीमती आज जान्छन् हुँदैन, भोलि जान्छन् हुँदैन, पर्सि के भन्यो भने तेरो लोग्नेले उहाँबाट फोन गर्यो भने म विचार गर्नु नत्र हुँदैन। उहाँबाट उसले फोन गर्यो, अङ्कल मेरो विचार गरिदिनु पर्यो, म बरु तयार छु। यो गरी गरिकन उनीहरूले चाहिँ ब्ल्याकमेल गरेका छन्। त यो ब्ल्याकमेल गर्ने अधिकार उनीहरू राख्छन्? उनीहरू लोकतन्त्र भनेका छन्, लोकतन्त्रमा यस्तो गर्न पाइन्छ? अघि हामीले कुटपिटको कुरा गऱ्यौँ, लोकतन्त्रमा यस्तो हुन्छ? त यो किन हुन्छ त? यो चिज नै अहिलेको विचार विमर्शको विषयवस्तु हो। त्यसपछि मात्रै हामीहरू एकट्ठा हुन सक्छौँ। यहाँ त अहिले के छ, 5जना मान्छे भेला हुनुहोस्, त्यसको नेता को भन्नेमा ती झगडा हुन्छ। 10 वर्ष अगाडि हाम्रा केही साथीहरूले एउटा सामाजिक अभियान गर्ने भनेर एउटा सञ्जालको कुरा गरे, त्यसको अध्यक्ष को भन्नेमा विवाद सुरु भयो। अनि एउटालाई उनीहरूले अध्यक्ष चाहिँ तोके, त्यसपछि त्यसको प्रवक्ता को भनेपछि कसैले मेरो नाम भनिदियो। त्यो अध्यक्ष भएकोले के भन्यो, उहाँ मलाई हुँदैन भनिदियो। अनि मैले भने तपाईँलाई त मभन्दा जुनियर हुँदा हुँदै पनि तपाईँलाई मैले अध्यक्ष माने, तपाईँ त मलाई प्रवक्तै हुँदैन भन्नुहुन्छ, के कारणले भन्नुभएको यो भने मैले। उहाँले केही पनि बोल्न सक्नु भएन, तर त्यो संस्था डिजल्भ भयो। नेपालीहरूको यो मनोवृत्ति, कोही कसैलाई मान्दैन यहाँ। यो नेतात्रय भन्छ नि, यो त्यहीँबाट आएको हो। परिणाम नेकपा पनि फुट्यो नि, टुटफुट भयो नि त। काङ्ग्रेसकै त्यस्ता किसिमका हाउभाउ देखे। राप्रपाको हालत हेरौँ त, राप्रपा त राम्रो एउटा विकल्प थियो नि त, एजेन्डा सबैभन्दा राम्रा एजेन्डा थिए राप्रपाका। कमल थापा जस्तो एउटा जाजल्लोमान नेता राप्रपाले पाएको थियो, तर सबै बेचेर खायो नि त उनले। किन? आफू मात्रै। अब कमल थापा त कुनै प्रस्ताव पनि वैकल्पिक सोच मात्रै त्यहाँ आयो भनेदेखि यसलाई बाहिर पुर्याइदियो भन्ने अरे। अनि अब व्यवहारबाट हेऱ्यो भने ऊ भाइलाई भ्रष्टाचारको आरोप लागिरहेछ, भाइलाई नै समानुपातिकमा लगिराखेको छ। अर्को एउटा कुन चाहिँ साहुले एउटा अफिस कहाँ किनिदिएको थियो अरे समानुपातिक गरिदिन्छु भनेर, त्यसमा पनि बेइमानी गरेको। गर्दा गर्दै गर्दा गर्दै कमल थापा सान्दर्भिक भयो कि भएनन्? हेर्दा हेर्दै एउटा सम्भावना विनष्ट भयो कि भएन? केपी ओलीले अस्ति त्यो अन्तर्वार्तामा एउटा राम्रो कुरा भनेको थिए, तपाईँ त राप्रपासँग गठबन्धन गर्दै हुनुहुन्छ, यो कस्तो कुरा हो, यो राम्रो कुरा हो? र उहाँलाई एउटा राम्रो परिदृश्य झिक्नुभयो। यो त खालि सरसहयोगको कुरा मात्रै हो, तर राप्रपालाई नै नेतृत्वमा लैजानु चाहिँ एकदमै गल्ती थियो। मतलब माधव कुमार नेपालहरूले गरेको काम हो नि त विगतमा। हिजो सूर्यबहादुर थापा प्रधानमन्त्री, लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री, त्यसपछि उहाँले के भन्नुभयो भने वास्तवमा बहुदलीय व्यवस्था, उहाँहरू निर्दलीयबाट आउनुभएको थियो, बहुदलीय व्यवस्थाबाटलाई उहाँहरू सञ्चालन गर्न सक्नुहुन्न थियो, जान्नुहुन्न थियो। सिद्धान्त त यो गलत केही छैन, उहाँहरूले पो के जानेको छ यो अर्को कुरा भयो।
किनभने नेपालको राजनीति भनेको यो तिग्रम, छलछाम, कुटिलता नै नेपालको राजनीति भयो। केपी ओलीको पनि त्यही हो कुरा, यो प्रचण्डको पनि त्यही हो कुरा। बरु शेरबहादुर र माकुने नै सपाट हुन् यो मामलामा। सत्य त यही हो नि त। तर जुन सिद्धान्त त जे कुरा केपी ओलीले भनेको छ त्यो त विचारणीय कुरा हो नि त। अब त्यो भन्ने बित्तिकै फेरि ऋषि धमलाहरू त्यहाँ आइहाल्छन्, केपी ओलीको प्रवक्ता।
फेरि आयो।
अब यसको त केही पनि उपाय हुँदैन नि त। यो प्रवक्तासँग सम्बन्धित छैन, यो एउटा विषयको सैद्धान्तिकरण र वास्तविकीकरण, यो वास्तविक हो कि होइन, यो त्योसँग सम्बन्धित छ। अब जनताले यसलाई समग्रमा हेर्नेछन् र परिणामले त्यो कुरालाई इङ्गित गर्नेछ भन्ने मेरो मान्यता छ। मानिलिउँ जनताले एमालेलाई स्विप नै गरिदिए मानिलिउँ भनेदेखि त केपी ओलीमाथिको प्रतिगमनको ट्याग त सदर भयो नि अब त। अनि यसको असर सङ्घीय निर्वाचनमा हुन्छ र अन्तत एमाले किनारा लाग्छ।
जस्तै रामवीरले स्विप हुन्छ भन्दै हिँड्यो नि, यो बिचमा उनको के टसलले गर्दा हो?
होइन, यिनीहरू त जे पनि भन्छन्, भीमरावहरूको कुरा त्यही हो। अब माधव कुमार
उम्मेदवार नपारे रामवीर यसरी बराबर आयो त।
त्यसमा के दुई मत भएर, त्यसमा केही दुई मतै भएन। उनले त विगत समयमा 7 करोडमा सांसद पदै बेच्न आँटेका थिए त माधव कुमार यो वामदेवलाई। यो सब भवन्डर खडा गरेको त वामदेवले, तुरुन्त उनलाई प्रधानमन्त्री हुनुपर्ने। अब यो बवन्डरै त्यहाँबाट नारायण काजी र वामदेवको कारण उनीहरू हारे होइन तल, अनि हारिसकेपछि त माथि आउने मिल्दैन थियो। हारेकोलाई मन्त्री नबनाउने त व्यवस्थै रहेछ संवैधानिक, हुनुपर्छ भनेर जिद्दी गरे। त्यही भएर त चाहिँ प्रचण्डले पार्टी छोडे हुन्छसम्म भने निचिक्क परे नि त उनीहरू। त यो त कटु कुरा भयो, त यो भन्न त कलेजा चाहिन्छ नि त। त्यो काम त सुरेन्द्र केसीभन्दा अरू सम्भव छैन नि त। तर मुख्य कुरा यो वास्तव हो कि होइन भन्ने हो।
सुरुवातमा रामवीरलाई नै बरु हजुरलाई सपोर्ट गरेको थियो नि, उहाँ चाहिँ 5जनाको सिफारिसमा उम्मेदवार बेस्ट हो कि भन्ने।
अब उनी मेरा पर्सनल मित्र हुन्, चिन्छु म उनलाई, होइन, he's a good person Rambir Manandhar, he's a good person rather Keshav Sthapit, त्यो मेरो भनाइ हो र म त्यहाँ अहिले पनि छु। तर जहाँसम्म रामवीरले त्यो जस्तो भीमराव मेरा पनि त मित्र हुन्, तर उनीहरूको योग्यतामा मैले प्रश्न उठाइनँ। तर पार्टीभित्र बसिसकेपछि त पार्टी नै निर्णायक होइन र भने नि। अझ भीमरावको कुरा गर्दा त ओलीसँग पराजित भएका छन्, स्वीकार गर्नु पर्यो नि। मेरो हिसाब पुस्तान्तरण गरौँ इत्यादि गरौँ भन्ने हो। पार्टीलाई मान्य भएन भने अब पार्टीको निर्णय सर्वोपरि छ, यही होइन। अनि मैले पोलिटिकल साइन्समा पिएचडी गरेको छु मात्रै भनेर हुन्छ? पिएचडी गरे जस्तो देखिनु पऱ्यो नि। न्यायमा त्यही भनिन्छ क्या, न्याय गरेन मात्रै हुँदैन अरे, न्याय गरे जस्तो देखिनुपर्छ।
हुनु।
न्याय भन्नु पऱ्यो नि, न्याय जस्तो मनमोहनले मध्यावधि गरे, गिरिजाले मध्यावधि घोषणा गरे। अनि यिनीहरूले के भने भनेदेखि गिरिजाले गर्दा सदर गर्ने, मनमोहनले गर्दा किन बदर गर्ने, त्यसकारण विश्वनाथ उपाध्याय भएन। अब नाङ्गो आँखाले हेर्दाखेरि त हो कि जस्तो भयो, तर वास्तव कुरा के थियो भनेदेखि संवैधानिक मर्म अनुसार मध्यावधिको सिफारिस अविश्वासको प्रस्तावको प्रक्रिया बढिसकेपछि मध्यावधिमा जान पाइँदैन, जुन कुरा भर्खरै इमरान खानको हकमा पनि सिद्ध भयो। इमरान खानको विरुद्ध अविश्वासको प्रस्ताव आइसक्यो, उनले हाउस डिजल्भ गरिदिए, अदालतले रेस्टोर गरिदियो, कुरा सिद्धियो। अब अदालतले रेस्टोर गरिदियो हाउस, प्रधानमन्त्री त हाउसले नै छान्यो नि त। अब यहाँ के भयो, परमादेशद्वारा चाहिँ सर्वोच्चले नै शेरबहादुर देउपालाई 24 घन्टाभित्र प्रधानमन्त्री बनाइदेऊ भन्यो। अब यो त प्रतिगम, त्यसै कारण यिनीहरू चाहिँ प्रतिगामी हुन् भन्ने मेरो तर्क छ। अब यो आरोप लगाइदिए केपी ओलीलाई, यो काल्पनिक आरोप हो, यो जनताले हेरेको हुनाले यसको फाइदा एमालेलाई हुन्छ भन्ने मेरो तर्क हो। अब मलाई नै एमालेको भक्त भनिदिए फेरि यसको केही दबाई छैन नि त।
त्यसो भए डाक्टर साहब, जस्तै हिजो अलिकति चर्चा रह्यो, डाक्टर बाबुराम भट्टराईले यो मतको कुरालाई खुलमखुला हुनुपर्छ भनेर उहाँ आफै खुला गरे, यो कुरा उहाँ आफूले यो बुद्धि विवेकलाई बिगारेको हो कि अथवा यो हुनुपर्ने हो कि किन यस्तो भयो? पूर्व प्रधान जस्ता मान्छे।
होइन, अब प्रधानमन्त्री त जो पनि हुन्छ, मन्त्री त जो पनि, त्यो त कुरै नगरौँ मलाई, पूर्व प्रधानमन्त्री पूर्व राजदूत यस्तो त नभनौँ। अब तपाईँ पैसाबाट राजदूत पद किन्नुहुन्छ, तपाईँ नाताबाट मन्त्री हुनुहुन्छ अनि पूर्व प्रधानमन्त्री भन्नुहुन्छ भने यो चाहिँ अरूलाई भन्नुहोस्, कुर्सी थियो। जहाँसम्म बाबुरामले गरेको हरकतको कुरा छ, अभ्यास चाहिँ के छ भने मतदान चाहिँ गोप्य हो भन्ने छ, होइन?
अब उनले के कुरा ल्याए भने मतदान गोप्य हुनुपर्छ भन्ने कुनै पनि किताबमा उल्लेख छैन। अब यो त यसको के दबाई भएर तपाईँ लोग्ने स्वास्नीले राख्ने जुन शारीरिक सम्बन्ध हो यो गोप्यमा हुनुपर्छ भन्ने छ। तपाईँ हस्बेन्ड वाइफ हुनुहुन्छ भने शारीरिक सम्बन्ध राख्नुहुन्छ भन्ने कुरा पनि पुष्टि छ, तर तपाईँ टुँडिखेलमा आएर त त्यो चिज गर्न सक्नुहुन्न नि त। गर्नुभयो भने पनि त्यसलाई चाहिँ सिस्टम मानिँदैन नि त। छन् त पार्कमा यी पनि गर्छन्, अमेरिकामा त युरोपमा त लाइभ सेक्स पनि हुन्छ, मैले देखेर आएको छु त्यो। त्यसो भने म के गर्नु त, रत्न पार्कमै आएर श्रीमतीसँग सुतौँ र
यही गरेका हुन् त बाबुरामले, त्यसो भए यही इक्जाम्पल दिनुपर्ने थियो त उनलाई।
होइन? अनि त्यसको के अर्थ छ? उहाँले जो मतदान गर्नुभयो, मैले साथीहरू यहाँ त्यसको के छ त, त्यसको औचित्य के छ त?
फोटो आफैले हाल्नु फेरि उहाँले।
अब त्यो अब हामीलाई म यहाँ मतदान गर्न गएँ, त्यहाँ म्यादीले के भन्यो, तपाईँ स्विच अफ गर्नुहोस् भन्यो। अनि मैले स्विच अफ गरे जस्तो गरेँ, स्विच अफ त गरिनँ, स्विच अफ गरे जस्तो गरेँ। म्यादी हो थाहै पाएन होइन, तिमी म्यादी हो कि नेपालको थाई प्रहरी हो भने मैले, म म्यादी हुँ भन्यो। त्यो म्यादी त अनौठो हुन्छ त, त्यस्तै खालको हो भन्दै मैले पनि व्यङ्ग्य लगाइदिएँ। अब त्यो म्यादी हुँ भन्नेले जे गर्यो, वास्तवमा त्यो डिप्रेसनको मान्छे जस्तो लाग्यो मलाई। जेलबाट बाहिर आउँदाखेरि पनि उसको हरकत त्यही थियो। अब बिचरा अब डिप्रेसनको मान्छे थियो क्या र ऊ ल्याएर रङ्गाइदिए।
हो।
त्यसकारण अब बाबुरामले चाहिँ यो सब उनले जे गरे गर्नु भइहाल्यो नि त, किन भन्दै हिँड्नु पर्यो। अब मैले भन्न खोजेको जुन फोटो हाम्रो चाहिँ स्विच अफ गर भन्छ, म्यादीले नै भन्छ, अब उनीहरू चाहिँ फोटै खिचेर हिँड्छन्। त्यसकारण लोकतन्त्रमा चाहिँ के हुन्छ भन्दाखेरि आचरणबाट यसलाई चाहिँ परिष्करणमा लानुपर्ने प्रणाली हो लोकतन्त्र भनेको।
त्यहाँ पनि त सुरक्षा निर्वाचन अधिकृत विभिन्न थियो नि त, कसरी सम्भव पनि भयो त भन्ने कुरामा ओपन।
होइन, यस्तो भयो होला नि त, सुरक्षाकै मान्छेले मोबाइल बोकेको थियो होला, बोक्ने नै भयो, म यसो गर्छु सुटुक्कै बाबु भने होला, अथवा ठुलालाई कानुन लाग्दैन, ठुलालाई नियम लाग्दैन। नियम कानुन भनेको त सानालाई नै हो बाबु, ठुलाले त यहाँ स्वास्नी मारे पनि हुन्छ नि, खुल्लम खुल्ला गोली बोकेर हिँड्छन्। ती अस्ति कहाँ हो आइरह, अब भनौँ न गोविन्दराज जोशीको छोरालाई मार्ने उद्योग त गरेको हो नि, हो कि होइन?
मार्ने नै हो नि त।
अब चान्सले उनी, मलाई अहिले पनि के हुन्छ म चाहिँ डाउटफुल छु,
अब पोखराबाट काठमाडौँ ल्याउनु पर्ने स्थिति आइसक्यो उपचार नभएर।
त्यो हणाइ हेर्दाखेरि सजिलो छैन उनलाई होइन, तर ठुलो पार्टीले गर्यो गरेको गरे हुन्छ, हुन्छ त यस्तो। अन्य अवस्थामा भए अरूले यो गरेको भएदेखि त्यहाँ चाहिँ पुरा गोली छ, के हेरेर बसेको थियो नेपाल प्रहरी, के के भन्नुहुन्छ तपाईँ, म्यादी के के, अनि त्यति बेला चाहिँ के हेरेर बसेको थियो त तिनीहरू? एउटा उम्मेदवारलाई सुरक्षाको व्यवस्था हुँदैन? त्यसरी चाहिँ धुस्नो चुटाइ चुट्ने मान्छेलाई अनि यो भन्यो भने प्रतिगामी महिने, यही चाहिँ यहाँको मान्यता छ। उनीहरूले जे गरे पनि त्यो सही हुन्छ, अग्रगमन नै हुन्छ। अरूले जे गरे पनि त्यो प्रतिगमन नै हुन्छ।
भनेपछि बाबुरामको कुरो पनि यही नै हो।
होइन, बाबुरामको हकमा त त्यो आवश्यक कुरा भएन, किनभने जे उनले गरे त्यसलाई लिएर गर्न खोजे उनले, सन्देश त सकारात्मक त प्रभावित भएन नि त यसलाई लिएर। किनभने बाबुराम यस्तो यस्तो फन्डा गरिहिँड्छन् भन्ने रूपमा उनी विगत समयदेखि नै बदनाम छन्। कहिले उनी माओवादी हुँ भन्छन्, कहिले उनी नयाँ शक्ति हुँ भन्छन्, कहिले उनी वाम मोर्चामा आए भन्छन्, त्यसपछि उनी काङ्ग्रेसबाट निर्वाचित भएर आउँछन्, यहाँ आएर काङ्ग्रेसलाई नसिद्ध्याइकन हुँदै हुँदैन भन्छन्, फेरि गएर प्रत्यक्ष चाहिँ स्ट्याम्प लगाउँछन्। त्यो फन्डा गर्ने कुरा भयो, यसको के अर्थ हुन्छ भने नि।
कुराकानीको अन्तिममा छ डाक्टर साहब, भरतपुरमा चाहिँ मतगणना सुरुको हुँदा हुनुभन्दा अगाडि अथवा त्योभन्दा अगाडि नै अलिकति तालजाली बढी गर्नुपर्ने मत प्रतिशत छ कि भनेर त्यहाँ समाचार पनि आयो क्या, त्यहाँ अलिकति बढी संवेदनशील देखायो मिडियाले पनि, सबैले चासो त्यो भयो। त्यहाँ अहिले त्यो अवस्था र घटना हुन सक्ने सम्भावना अझै पनि छ अथवा के भन्न सकिन्छ डाक्टर साहब?
त्यहाँ अब त्यहाँ पनि अग्रता एमालेकै हुन्छ। अब विजयी घोषणा गर्नुपर्ने छ रेणुलाई, त्यसको लागि जे पनि हुनसक्छ त्यहाँ।
परिणाम र कार्यान्वयनमा फरक हुनसक्छ त्यहाँ?
त्यो विगत भनेकै छ त उनीहरूले, मतपत्र टोकेर रेणुलाई गएको निर्वाचन जिताइएको छ। अनि त्यो गर्ने निर्वाचन आयुक्त पुरस्कृत भएको छ, सर्वोच्चको न्यायाधीश पुरस्कृत भएको छ। दीपकराज जोशीलाई त्यही भएर उनीहरूले प्रधान न्यायाधीश हुन रोकेको, उसलाई बनाउनको लागि यस्तो छ नि त यहाँ त। त्यसकारण यो निर्वाचन भनेको पर्व हो भनेर बिहान मलाई एउटाले सोध्दै थियो, यो पर्व होइन, यो कर्मकाण्ड हो भनिदिएको छु मैले। जब निर्वाचन कर्मकाण्डी हुन पुग्छ भने त्यसपछि चितवन हुन्छ, त्यसपछि गोविन्दराज जोशीको छोरीको कुरा हुन्छ, छोर के दीपक राज जोशी के नाम अरे को जोशी हुन्छ।
त्यो नहुन्छ। दीपक जोशी
अनि 67 68 ठाउँमा गोली चल्छन्, दोहोऱ्याएर निर्वाचन गर्नुपर्छ, उम्मेदवारलाई कुटपिट हुन्छ, सबै देखिरहेछौँ नि हामी। त्यसकारण यो चिजलाई बुझ्ने बुझाउने फेजमा अहिले नेपालको लोकतन्त्र छ। जब जनताले यो कुरा बुझ्छन् त्यसपछि सम्झिनुहोस् सुरेन्द्र केसीको उदय भयो,
हजुरले भन्नुभयो नि चितवनमा एमाले अग्रता चाहिँ हुन्छ नै भन्नुभयो ठोकेरै। यो कुरा रेणुलाई त जिताउनु छ नि त, राज्य शक्ति लागेको भने।
पक्का हुन्छ। त्यही त, अब जित कसको हुन्छ म भन्न सक्दिनँ, अग्रता एमालेको हुन्छ। अब सिनारीबाट हेर्नुहोस् न, काङ्ग्रेसको विद्रोही उम्मेदवार छ विकास सुवेदी कि के अरे त्यो विजय सुवेदी लोकप्रिय उम्मेदवार भन्ने छ, रेणुको ठुलो बदनामी छ, त्यसको के हुन्छ त लेखाजोखा गर्दाखेरि?
विजय सुवेदी
एमालेको अग्रता भन्ने प्रष्ट छ नि, तर अब विजयी को हुन्छ त्यो म भन्न सक्दिनँ, पक्का हो त्यही हुने नै त्यही हो।
त्यहाँ जे पनि हुन चाहिँ सक्छ। हस्, समय धन्यवाद, thank you.
ल हस्, धन्यवाद।